ल फेरि पनि स्वागत गर्न चाहे यहाँहरूलाई। आज चाहिँ म यो धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कभित्र म प्रवेश गर्दैछु। म चाहिँ धेरै दिनपछि यो पार्कमा आज फेरि आउँदैछु। यहाँहरूलाई देखाउन चाहन्छु यो ढुङ्गे कला पार्कभित्र के कस्ता फेरि कामहरू भइराखेको छ त। यो चाहिँ अस्ति ढलाइ भइसके पश्चात चाहिँ यहाँ धेरै प्रतिमाहरूलाई चाहिँ बनाएर व्यवस्थित गरिसकिएको छ भने अब यहाँ लेखिएका नोटहरूलाई चाहिँ यसरी फेरि कलर लगाएर चाहिँ अझ राम्रो बनाउने कार्यक्रमहरू अगाडि बढ्दै गइराखेको छ। म यहाँहरूलाई छोटो बुँदालाई सुनाउन चाहन्छु है त। यो चाहिँ स्वर्ण नेम्बाङको डायरीभित्रबाट चाहिँ के कस्ता शब्दहरू बाहिरिन आयो भन्दाखेरि चाहिँ, वाओ मेयरज्यू वाओ, धरानका जनता हामी कति भाग्यमानी, वाओ मेयरज्यू वाओ, रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू, देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ भनेर भन्नुभयो। फेरि यता बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा ढुक्क भर पर, भविष्य त्यो सुनौलो छ, अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ, कहिले विचार नमार, रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू, वाओ मेयरज्यू वाओ, धरानका जनता हामी अति भाग्यमानी। लेखक चाहिँ सुवर्ण नेम्बाङ धरान 10बाट हुनुहुन्छ। अब फेरि पनि म बाँकी यो चाहिँ धरान 4लाई नै प्रतिनिधित्व गर्दै यो एउटा प्रतिमा उभिसकेको छ। यो धरान 4लाई चिनाउने एउटा चिन्हको रूपमा हो। र अब यता धेरै कुराहरू भइसकेको छ। यो अस्ति ढलाइ गरे पश्चात चाहिँ म चाहिँ आएको थिइनँ, तर आज फेरि आएको छु र यहाँको दृश्य म यहाँहरूलाई देखाउन चाहन्छु है त। किन भन्दाखेरि यहाँ प्राय धेरै जीवितहरूको सपुत देख्न सकिन्छ। र म यहाँ हर्क साम्पाङज्यूद्वारा सुरुमा शिलालेख गरे पश्चात यो नेपालको नक्साको चित्र खोपियो। अहिले हामीहरू नेपालको कहाँनिर छौँ त भन्दाखेरि लगभग लगभग हामीहरू पहिला चाहिँ अब मेची भनिन्थ्यो होइन, मेची कोशी भनिन्थ्यो। हामीहरू यो यहाँभित्र चाहिँ छौँ कि जस्तो लाग्छ। अब हाम्रो सुनसरी जिल्ला त यो एरियामा पर्यो भनेपछि होइन, हामीहरू यसैभित्र यस ठाउँभित्र छौँ। र यो नेपाललाई अहिले समृद्धि र विकासमा अगाडि बढाउन तीव्र गतिले रनिङ गराउन हाम्रो ठुल्ठुला प्रधानमन्त्रीहरूले के गर्दैछ, कसो गर्दैछ र कसरी निहाल्दै हुनुहुन्छ त्यो चाहिँ थाहा भएन। तर हाम्रो धरानका स्वतन्त्रबाट आउनुभएको मेयर र धरान 4का वडा अध्यक्षज्यूले चाहिँ यसरी विकासलाई अगाडि बढाएर चाहिँ आम नागरिक जनताहरूलाई सान्त्वना, एउटा प्रेरणा दिँदै आउनुभएको छ। म फेरि यहाँबाट यता जान चाहेँ है। यहाँ धेरै राखिएको छ, धेरै धेरै। यहाँ हाम्रो शंकर बराइली दाजुले फेरि पनि आफ्नो कामलाई निरन्तरता दिँदै हुनुहुन्छ। आजको दिनसम्म चाहिँ हाम्रो स्वतन्त्रबाट आउनुभएको मेयर हर्क साम्पाङज्यूले आफ्नो भिजन नै छुट्टै लिएर आउनुभएको छ। एउटा पानी, त्यसपछि हामीले ढुङ्गा नबोकी हुँदै हुँदैन, अनिवार्य रूपमा ढुङ्गा बोक्नुपर्छ भन्ने उहाँले अभिव्यक्त गर्नुभएको छ। त्यसैले यहाँ थुप्रै राखिएको छ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय लाई चाहिँ चिनाउने व्यक्तिहरूको पनि प्रतिमा धेरै राखिसकिएको छ। म यहाँ दाजुसँग पनि थोरै कुरा जोड्न चाहेँ। नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, ठिकै छ यार,
एउटा त बनाइसक्नु भएछ होइन, तर त्यहाँ लुक्स पो अर्कै आयो कि क्या हो?
त्यो बनिसक्यो। लुक्स चाहिँ यस्तो हो, त्यो एन्जिलाको नबनाएर त्यसमा हामीले अञ्जना राणा मगरको बनाइयो कि, त्यो भएर त्यो अर्को एन्जिलाको यहाँ भन्छ।
औ अञ्जना राणाको ल।
अब त्यसको ढुङ्गा अलिक सानो भयो भन्ने कुरा छ त्यसमा।
ए यहाँ चाहिँ अञ्जनाले चाहिँ बल चेपेर बसेको हो क्या हो कि?
दादाहरूले एन्जिलाले यसरी बल टेपेको हुन्छ, अनि त्यही डिजाइन उहाँहरूले माग्नुभएको छ होइन।
ए यो भनेपछि अञ्जनाको चाहिँ कति दिनमा सिद्ध्याउनु भएको थियो त?
अञ्जना राणा त्यहाँ लाग्यो 10-12 दिन,
10-12 दिन गयो है।
10-12 दिन भयो गयो
ए भनेपछि अब यो एन्जिला तुम्बापोको पनि लगभग लगभग त्यति नै जान्छ।
लाग्छ सर। यो त फुलै छ लगभग होइन। अब सिरजङ्गाको जत्तिकै हाइटको बनाइदिनु भन्ने कुरा आएको छ।
ए भनेपछि अब तपाईँको लास्टिङ काम त यही पो होला है?
अन्तिम यही हो।
ए अनि
यो पनि पार्ट टाइम गरेर गरिरहेको थियो, तल पार्कमा आदि यहाँ आदि गरेर बिहानदेखि उता गरेर अनि भर्खर खाना खाजा खाना सब चिया सिया सब भइसक्यो।
ए अनि खाजा त खानु भयो नि? ए ल, एकदमै खुसी लाग्यो।
हुन्छ सर,
अब तपाईँले यो ठाउँलाई आजको दिनसम्म, अब आज मात्रै नभएर भोलि हाम्रो भविष्यमा आउने सन्ततिहरूको लागि पनि एउटा झझल्को रहिरहने, बरु हामी मरेर गएला होइन, तर तपाईँले बनाउनु भएको, तपाईँले छोएको यो एउटा भनौँ पसिना चाहिँ यहाँ रहिरह्यो नि त होइन त?
गए पनि पसिना रहन्छ सर, रहनु पऱ्यो सर, रहन्छ भन्ने आशा छ।
त्यसैले गर्दा हाम्रो सन्ततिहरूलाई पनि चिनाउनु पर्यो र यो प्रतिमा, यो कला कोद्वारा आयो भन्ने कुरा पनि त हामीले चिनाउनु पर्यो नि त होइन र?
पर्छ पर्छ सर।
ल धन्यवाद दाजु, मैले तपाईँलाई डिस्टर्ब गरेँ होला।
हस् हस्, होइन त्यस्तो केही छैन भाइ, कहिलेकाहीँ आउनुपर्छ, धेरै भयो आउनुभएको छैन।
हस्, उहाँ हाम्रो दाजु हुनुहुन्छ, उहाँले आफ्नो सिपलाई केमा देखाउनुहुन्छ त भन्दाखेरि एउटा निर्जीव वस्तु हो नि त यो ढुङ्गा त होइन, निर्जीव वस्तुलाई पनि यसरी खोपेर चाहिँ कलामा परिवर्तन गराएर देखाउनु भयो, एकदमै खुसी लाग्यो। यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यहाँहरूलाई यो देखाउने क्रममा कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला अनि यो भिडियोलाई हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। र यहाँहरूलाई हाम्रो धरान 4 खैरेनीटारमा भिजिटको लागि चुले निम्तो पनि दिन चाहे है। सबैजना आएर हेरिदिनु होला, घुमिदिनु होला है त। आज चाहिँ धरान 4 खैरेनीटारका वडा अध्यक्ष धनबहादुर राईले चाहिँ हाम्रो मूर्तिकार हाम्रो दाजुलाई चाहिँ भिजिट गराउँदै हुनुहुन्छ। यहाँ चाहिँ अब यो प्रतिमा बनाइसकेपछि चाहिँ यहाँ नामहरू पनि राख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र यो संरचनाभित्र चाहिँ अब यहाँ टोयलेट बाथरुमदेखि लिएर एउटा टिकट काउन्टर र व्यवसाय गर्नलाई एउटा यसो तातो चिसो पानी चिसोहरू होइन इत्यादि राख्नको लागि एउटा दोकान पनि बनाउनु पर्छ होला भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र यो टोयलेट बाथरुमदेखि लिएर टिकट काउन्टरसम्मको चाहिँ हाम्रो अध्यक्षज्यूले एउटा सङ्घ संस्थालाई चाहिँ छुट्टा छुट्टै जिम्मा दिनुपर्छ होला भनेर उहाँले योजना बनाउँदै हुनुहुन्छ। र उहाँले चाहिँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ
स्पोन्सर यसको यो
खैरेनीटार।
खैरेनीटारको मात्र यहाँ केही राख्नु परेन, धरान 4 खैरेनीटारवासीहरूबाट भनेर भनिदिनु।
ए ए अँ नमस्ते।
अनि यहाँ चाहिँ उसको यो पछाडि यहाँ राख्दा हुन्छ। यसमा चाहिँ पत्राङबारी सामुदायिक वन, खैरेनीटार बस्ती र उसको छोरा सुपुत्र भनेको भने म लेखेर दिन्छु, यो पनि बनाउन लगाइदिनु।
तपाईँले लेखेर यहाँ सन्जु भाइ आउँछ। ए सन्जु भाइ कहाँ गयो तिमी?
ल सन्जु भाइ अलिकति कि खै कहाँको
यहाँको काम सकेको रहेनछ त। ढुङ्गे कला पार्ने।
पैसा चाहियो भन्ने थियो, कस्तो पैसा?
यहाँ चाहिँ अब प्रतिमा मात्रै बनाएर होइन कि यहाँ केही शिलाहरू लाउनु पर्ने र यो प्रतिमाभित्र चाहिँ खोपिनु पर्ने नामाकरणहरू पनि बाँकी छ। त्यसैले आज हाम्रो धरान चारका वडा अध्यक्ष धनबहादुर राईले उहाँले भिजिट गराउँदै हुनुहुन्छ है। आज खास चाहिँ हामी धेरै छैनौँ तर थोरै छौँ, तर पनि हामीले यो धरान चार भित्र बनेको ढुङ्गे पार्कलाई हामी अवलोकन र भिजिट गर्दैछौँ है। र यो पार्कलाई सुचारू गर्न र यो पार्कलाई अझ सुन्दर र राम्रो बनाउनको लागि यहाँहरूको साथ सपोर्ट मायाको खाँचो छ हामीलाई है। त्यसैले सबैजनाले सक्दो सेयर अनि सपोर्ट पनि गरिदिनु होला भन्दै
तिनवटाको शिलालेख ढेगोला मैले दिएको थिएँ चौताराको, एउटाको तपाईँको जिम्मामा त्यो को हो त्यो बनाएर ल्याउने।
त्यो पनि गरेको होला, अब त्यो पनि आउँछ होला।
तिनवटा यो चाहिँ आइसक्यो। यो किसानहरूले किन नगरेको त गरिहाल्छु कति
हाम्रो अध्यक्षज्यूले बाँकी रहेको कामहरूलाई अब यहाँ हाम्रो दाजुहरूलाई ठ्याकठ्याकै जिम्मा दिँदै हुनुहुन्छ। यो काम सम्पन्न भएपछि चाहिँ छिट्टै नै काम पुरा हुनेछ भन्ने कुरा हामीले बुझ्न सक्यौँ।
सामान लिएर उनीहरूलाई भनिदिनु। त्यो सिमेन्टहरूले अर्केको होला है रोजा सर, सिमेन्टहरूले।
ल यहाँहरूलाई फेरि पनि यति भिडियो देखाउँदा देखाउँदै यहाँहरूलाई चुले निम्तो भन्दै यहाँहरू माझ छुट्टिनुभन्दा अगाडि हाम्रो मेयर साहबको हेर्नुहोस् फोटो देखाउँदै उहाँलाई जो जसले अहिले विरोध गर्दै हुनुहुन्छ केही छैन, उहाँ जस्तो व्यक्तिलाई यो धरान र देशले खोजेको व्यक्ति हो र आगामी दिनमा फेरि पनि यस्तै काम गर्ने व्यक्ति चाहिन्छ हामीलाई। हामीलाई गफ गरेर शासन होइन कि काम गरेर शासन गर्ने व्यक्ति चाहिएकोले गर्दा उहाँ एकजना हुनुहुन्छ भने एकजना हाम्रो वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। उहाँ स्वयं उहाँ पनि देश र जनता अनि धरानलाई नै समेटेर चाहिँ उहाँ अगाडि बढ्दै हुनुहुन्छ र आगामी दिनमा उहाँहरूलाई अझ धेरै हौसला, माया अनि साथ अनि सपोर्ट गर्दै उहाँहरूलाई अगाडि बढेको हेर्न सकौँ भन्दै यहाँहरूमाझ म छुट्टिन चाहन्छु। धन्यवाद, सेवारो।